हाम्रो दिमाग कहिले पनि चुप लाग्दैन, सधैँ बोलिरहन्छ। सानो कुरा पनि ठूलो पीडामा बदलिन्छ र सानो कुरा पनि हाम्रो दिमागमा बारम्बार घुमिरहन्छ। कहिलेकाहीँ त नसोचे पनि हुने नि जस्तो लाग्छ, तर मनले मान्दैन। स्ट्रेस र ओभरथिङ्किङ पनि यस्तै हो, जसले हामीलाई बाहिर नभएर भित्रभित्रै खाइरहेको हुन्छ। जब हाम्रो मनमा डर हुन्छ, आफ्नो जीवनलाई अरूसँग तुलना गर्न थाल्छौँ र भोलिको अनिश्चितताले सताउँछ, तब हामी बिस्तारै आफूलाई गुमाउँदै जान्छौँ र कहिले कतै पनि पुग्ने बाटो देखिँदैन जस्तो लाग्छ। ओभरथिङ्किङ र स्ट्रेस आजको जीवनको सबभन्दा ठूलो शत्रु हुन्, जुन बाहिर नदेखिने तर गहिरो घाउ जस्तै हुन्छन्। हामी बाहिर हाँसिरहेका हुन्छौँ, तर भित्र चाहिँ हामी थाकेका हुन्छौँ। यो मानसिक बोझले हाम्रो शरीरलाई भन्दा बढी हाम्रो मनलाई थकाउँछ। तर हामीले सोचको दिशा फेर्न सक्यौँ भने स्ट्रेस र ओभरथिङ्किङलाई रोक्न सकिन्छ। त्यसैले आज हामी सरल तर प्रभावकारी 110 प्रेरणादायी विचारको बारेमा चर्चा गर्नेछौँ, जसले तपाईँको मनलाई शान्त बनाउनेछन् र जीवनबाट चिन्ता हटाउनलाई सहयोग गर्नेछन्। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। शान्ति पाउन बोल्नुभन्दा पहिले अन्तरात्माको आवाज सुन्न सिक्नुहोस्। मनलाई जित्नु नै सबभन्दा ठुलो विजय हो। जसको मन शान्त हुन्छ, ऊ साँचो सुखमा बाँचिरहेको हुन्छ। तपाईँ संसारमा जुन परिवर्तन देख्न चाहनुहुन्छ, पहिले त्यो आफै बन्नुहोस्। तपाईँले सबै कुरा नियन्त्रण गर्न सक्नुहुन्न। कहिलेकाहीँ तपाईँलाई आराम र सबै कुरा ठिक हुन्छ भन्ने विश्वास गर्नु आवश्यक हुन्छ। केही कुराहरू छोडिदिनुहोस् र जीवनलाई आफै बग्न दिनुहोस्। जीवनमा जुन कुरा तपाईँ सोची मात्रै रहनुहुन्छ, त्यो त्यति महत्त्वपूर्ण सधैँभरि हुँदैन। चिन्ता गर्नु भनेको भोलिको बोझ आजको शक्तिले बोक्नु हो। यसले भोलिको दुःखलाई कम गर्दैन। हामी जस्तो सोच्छौँ त्यस्तै बन्दै जान्छौँ। त्यसैले आफ्ना विचारहरूको बागडोर सम्हाल्नुहोस्। मनलाई बुझ्न सकेपछि संसारलाई बुझिन्छ। आफूलाई माया गर्न सिक्नु नै पहिलो धर्म हो। मनमा भय नहुनु नै साँचो शान्ति हो। इच्छाहरू नियन्त्रण गर्दा मन शान्त रहन्छ र तनाव घट्न थाल्छ। आफ्नो यात्रालाई अरूसँग तुलना गर्नु निरर्थक चिन्ता मात्र हो। हिजोको चिन्ताले आजको खुसी चोर्ने गर्छ। जति थोरै कुरा सोचिन्छ, त्यति नै धेरै शान्ति पाइन्छ। बाहिरी शान्तिभन्दा भित्री शान्ति महत्त्वपूर्ण हुन्छ। चिन्ता गरेर समस्या सुल्झिँदैन, समाधान सोच्दा समस्या सुल्झिन सक्छ। धेरै कुरा सोचेर चिन्ता नगर्नुहोस्। जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने विश्वास राख्नुहोस्। के हुन्छ भनेर डराउनुको सट्टा के गर्न सक्छु भनेर सोच्न थाल्नुहोस्। जुन कुरामा तपाईँको नियन्त्रण छैन त्यसको चिन्ता नगर्नुहोस् र जुन कुरा तपाईँको नियन्त्रणमा छ त्यसमा ध्यान दिनुहोस्। भविष्यको डरले आफ्नो वर्तमान बर्बाद नगर्नुहोस्। शान्ति मुस्कानबाट सुरु हुन्छ, शान्ति भित्रैबाट आउँछ। यसलाई तपाईँ आफैले ल्याउनुपर्छ। भविष्यको भविष्यवाणी गर्ने सबभन्दा राम्रो उपाय भनेको त्यसलाई आफैले सिर्जना गर्नु हो। सुख मनको अवस्था हो, यो कुनै स्थान होइन जहाँ पुग्न सकिन्छ। जुन कुरा तपाईँको हितका लागि हुँदैनन् ती कुरालाई छोडिदिनुहोस्। बाधा तपाईँको समस्या होइन, समस्या त्यसप्रति तपाईँको प्रतिक्रिया हो। बाहिरी अनुशासनले भित्री शान्तिमा योगदान दिन्छ। आफ्नो काम गर्नुहोस्, यसलाई राम्रो गरे कि गरिन भनेर चिन्ता नगर्नुहोस्। अत्याधिक सोच्नु भनेको कम क्रियाशील बन्नुको सङ्केत हो। शान्त हुनुहोस् र आफ्नो मनलाई भन्नुहोस्, तिम्रो अत्याधिक सोचले हाम्रो खुसी चोरेको छ। धेरै प्रश्न नगर्नुहोस्, विश्वास राख्नुहोस् कि तपाईँ अहिले ठिक ठाउँमा हुनुहुन्छ र सबै कुरा ठिक छ। विचारको गहिराईमा नजानुहोस्, त्यसले अत्याधिक सोचतर्फ लैजान्छ।
त्यो सोचले त्यस्ता समस्याहरू ल्याउँछ जसको वास्तवमा अस्तित्व नै हुँदैन। हामीले चाहेका सबै कुराहरूका लागि मौनता चाबी बन्न सक्छ। ओभरथिङ्किङ भनेको तपाईमा भएको प्रतिभाको बर्बादी मात्र हो। जब तपाईले नियन्त्रण गर्न छोड्नुहुन्छ र ओभरथिङ्किङ गर्न छोड्नुहुन्छ, त्यही क्षण ब्रह्माण्ड तपाईको पक्षमा काम गर्न थाल्छ। ओभरथिङ्किङ भनेको हम्स्टर पाङ्ग्रामा अड्किएको जस्तै हो, सधैँ चलिरहने तर कहिले पनि अगाडि नबढ्ने। आउने समस्याको अड्कल नगर्नुहोस्, कहिले नहुने कुराको चिन्ता नलिनुहोस् र उज्यालोमा बाँच्नुहोस्। हाम्रो चिन्ता भविष्यको बारेमा सोचेर भन्दा त्यसलाई नियन्त्रण गर्न खोज्दा सुरु हुन्छ। जे कुरा पाउनु भएन त्यसलाई छोडिदिनुहोस्, तपाईलाई शान्ति मिल्छ, किनकि तपाईँ राम्रोको हकदार हुनुहुन्छ। चिन्ताले भोलिको दुःख हटाउँदैन, यसले त आजको शक्ति मात्र खोज्छ। स्वतन्त्रताको सुरुवात तब हुन्छ जब तपाईँ बुझ्नुहुन्छ कि तपाईँ त्यो सोच्ने दिमाग नभएर केवल देख्न साक्षी हुनुहुन्छ। तपाईँको मन आफैमा एउटा यस्तो स्थान हो जसले नर्कलाई स्वर्ग र स्वर्गलाई नर्क बनाउन सक्छ। जब तपाईँ अतीतको पछुतो र भविष्यको डर त्याग्नुहुन्छ, तब तपाईँ चिन्ताबाट मुक्त बन्नुहुन्छ। साँचो सुख भनेको भविष्यको बेचैन प्रतीक्षामा नअल्झे अहिलेको पललाई आनन्दित रूपले बाँच्नु हो। हामीले हाम्रो निराशालाई जति धेरै सोच्दछौँ उति नै धेरै निराश बन्दै जान्छौँ। शान्ति त्यति बेला आउँछ जति बेला हामी आफ्नो मनलाई जीवनलाई जस्तो छ त्यस्तै रूपमा स्वीकार गर्छौँ। तपाईँको हरेक श्वास र हरेक कदम शान्ति, आनन्द र शुद्धताले भरिपूर्ण हुन सक्छ। असन्तुष्टिको कारण तपाईँको परिस्थिति नभएर तपाईँको त्यसबारेमा सोच्ने तरिका हो। आफ्नो 80% समय हिजोको समस्याभन्दा भोलिका सम्भावनाहरूमा केन्द्रित गर्नुहोस्। स्मरण गर्नुहोस्, आज त्यो भोलि हो जसको लागि तपाईँले हिजो चिन्ता गर्नुभएको थियो। तपाईँसँग धेरै छ तर पनि तपाईँ अझ धेरै भोको हुनुहुन्छ। त्यसैले आफूले नपाएका कुरातर्फ नहेरे आफूसँग भएको कुरामा ध्यान दिनुहोस्। तपाईँलाई कमजोर बनाउने सोचहरूलाई आजै छोडिदिनुहोस्। नकारात्मक सोचले तपाईँलाई कहिले पनि सकारात्मक जीवन दिन सक्दैन। हामीले वास्तविकतामा भन्दा कल्पनामा दुःख भोग्ने गर्छौँ। जो व्यक्ति आवश्यकताभन्दा पहिले पीडाबारेमा सोच्छ, उसले आवश्यकताभन्दा धेरै पीडा भोग्छ। बाहिरी कुरा तपाईँले सधैँ नियन्त्रण गर्न सक्नुहुन्न, तर भित्र के हुँदैछ त्यसलाई तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ। जो व्यक्ति हरेक पाइला चाल्नु अघि धेरै सोच्दछ, ऊ जीवनभर एउटै खुट्टामा उभिरहन्छ। कुनै कुरा राम्रो वा नराम्रो हुँदैन, तपाईँको विचारले त्यसलाई राम्रो वा नराम्रो बनाउँछ। अरूले आफ्नो बारेमा के सोचिरहेका छन् भनेर चिन्ता नलिनुहोस्। कहिलेकाहीँ तपाईँले आफ्नो दिमागलाई भन्नुपर्छ, बस अब धेरै भयो। जसले धेरै सोच्दछ उसले अक्सर दुःख भोग्दछ। धेरै सोच्नेहरू प्राय चलाक हुँदैनन्, उनीहरू त सधैँ अलमलमा हुन्छन्। एकान्तमा बस्न सक्ने व्यक्तिले मात्रै आफ्नो मनलाई बुझ्न सक्दछ। मनलाई शान्त राख्ने कला सिक्नुहोस्, यो सफलताको आधार हो। धेरै सोच्नुभन्दा काम गर्नु महत्त्वपूर्ण हुन्छ। शान्त मनले मात्र जीवनका ठूला चिजहरू गर्न सकिन्छ। तपाईँ जति धेरै सोच्नुहुन्छ त्यति कम बुझ्नुहुन्छ। अति सोच्ने भोक मेटाउन तपाईँले सकारात्मक मनोवृत्ति र खुसी खानुपर्छ। यदि तपाईँले चाहेको कुरा वा आशा गरेको कुराबारे मात्र सोचिरहनुभयो भने तपाईँले त्यो कहिल्यै पनि पुरा गर्नुहुन्न। अति सोच्नु दुःखको सबभन्दा ठूलो कारण हो। चिन्ता गर्नु भनेको तपाईँले तिर्नु नपर्ने ऋण तिर्नु जस्तै हो। यदि तपाईँ छिटो जान चाहनुहुन्छ भने बिस्तारै हिँड्नुहोस्। धेरैजसो तनाव तपाईको कामको बोझले भन्दा तपाईले सुरु गरेका काम नसकाएको कारणले हुने गर्दछ। जोखिम लिनुहोस्, गल्ती गर्नुहोस्, यसरी मात्रै तपाई अगाडि बढ्न सक्नुहुन्छ। तपाई आफूले सोचेको भन्दा धेरै बहादुर, बुद्धिमान र सक्षम हुनुहुन्छ। प्रत्येक दिन केही नयाँ कुरा नथपेर अनावश्यक कुराहरू जीवनबाट घटाउनु महत्त्वपूर्ण हुन्छ। तपाईको अगाडिका बाधाहरूको सामना गर्नुहोस् र त्यसको समाधानमा लाग्नुहोस्, तब तपाई पाउनुहुनेछ कि ती बाधाहरू त्यति बलिया थिएनन्। तपाईको जीवन बदल्न तपाईले दैनिक गर्ने केही कुरा परिवर्तन गर्नुपर्छ। जब तपाई शान्त बस्नुहुन्छ र प्रतीक्षा गर्नुहुन्छ, तब तपाईको दिमागले अधिकांश प्रश्नको उत्तर दिन्छ। तपाईलाई जे चाहिन्छ त्यो सबै तपाईमा नै छ। सही दृष्टिकोण अपनाउने हो भने नकारात्मक तनावलाई पनि सकारात्मक ऊर्जामा बदल्न सकिन्छ। प्रत्येक साँझ तपाईले आफ्ना बोझहरूलाई थन्क्याउनुहोस्। तपाईले फेरि ती बोझहरूलाई उठाउनु पर्ने छैन। भावनात्मक शक्ति भनेको अस्थिरतामा स्थिरता ल्याउने कला हो। आज तपाई जुन कुराबाट डराउनुहुन्छ त्यही भोलि तपाईको शक्ति बन्न पुग्छ। जब तपाई शान्त रहनुहुन्छ तब तपाईले हरेक कुरालाई स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। गहिरो श्वास लिनुहोस् र चिन्तालाई श्वाससँगै बाहिर निस्कन दिनुहोस्। जीवनको गति कम गर्नुहोस्। तपाईले हरेक पलको आनन्द लिन सक्नुहुन्छ। प्रकृतिसँग समय बिताउनुहोस्। यसले तपाईको दिमागलाई शान्त राख्दछ। जीवनको हरेक पललाई स्वीकार गर्नुहोस्। तनाव आफै कम हुँदै जान्छ। जीवनको सौन्दर्य साना कुराहरूमा छ, तिनलाई हेर्न समय लाग्दछ। तपाईका प्रत्येक नयाँ दिन तनाव छोडेर शान्ति अँगाल्ने अवसरहरू हुन्। तपाईको मनको शान्ति तपाईको सबभन्दा ठूलो सम्पत्ति हो, त्यसैले यसको रक्षा गर्नुहोस्। साना कुराहरूलाई छोड्न सिक्नुहोस् र ठूलो शान्ति पाउन सिक्नुहोस्। कृतज्ञ बन्नुहोस्। जब तपाई कृतज्ञ हुनुहुन्छ तब तनावको लागि ठाउँ रहँदैन। मन जतिसुकै चञ्चल किन नहोस्, श्वासलाई शान्त बनाएर मनलाई शान्त बनाउन सकिन्छ। तपाईको मन एक ताल हो। यदि तपाई सुन्न जान्नुहुन्छ भने जीवन सङ्गीत बन्छ। तपाईले सोच्ने भन्दा धेरै कुरा समयले आफै मिलाउँछ। विचारहरूको भिडमा मौनता तपाईको खजना जस्तै हो। कुनै पनि चिन्ताले भविष्य परिवर्तन गर्न सक्दैन र कुनै पनि पछुतोले विगत परिवर्तन गर्न सक्दैन। चिन्ता तपाईको अग्रिम असफलताको अनुभव हो। हरेक कुराको समय हुन्छ, त्यसैले आफूमाथि विश्वास राख्नुहोस्। जहाँ आशा हुँदैन त्यहाँबाट बाटाहरू खुल्न थाल्छन्। परिवर्तनसँग नडराउनुहोस्, यसले तपाईलाई नयाँ बाटो देखाउँछ। तपाईले खोज्दै हिँडेका सुख तपाईको मनभित्रै लुकेका हुन्छन्। जो व्यक्ति बोल्न जान्दैन उसले धेरै सोचेर अशान्त रहन्छ। ज्ञान हासिल गर्नु भनेको आफूभित्रको अज्ञानता हटाउनु हो। तपाई आफै तपाईको शरण हुनुहुन्छ। अरूले तपाईलाई बाटो मात्र देखाउँछन्, हिँड्नु तपाई आफैले पर्छ। यदि तपाई आफ्नो मनलाई बुझ्न चाहनुहुन्छ भने ध्यान गर्नुहोस् र अरूलाई बुझ्न चाहनुहुन्छ भने सुन्ने कला अपनाउनुहोस्। तपाईले सोच्दा सोच्दै जीवन सकिन्छ, त्यसैले महसुस गर्नुहोस् र बाँच्नुहोस्। हुन्छ त, तपाईलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाई र मेरो भेट यस्तै अर्को तपाईको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।